नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामीले यस युट्युब च्यानलमा चाहिँ मिन्नानो निहोङ्गो किताबको लेसन 15 को भोकाबुलरी र त्यही भोकाबुलरीलाई चाहिँ लेसन 15 कै ग्रामरलाई युज गरेर सेन्टेन्स पनि बनाएर प्रस्तुत गर्दैछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। ताचिमास उभिनु, ताचिमास उभिनु, ताचिमासको तेफम तात्ते र अब यही तात्तेलाई सेन्टेन्स बनाउँदा कोनो हेयादि तात्तेमो इ देसकारा सेन्सेनो हानासी हो योकु किते कुदासाई भनेको कोनो हेया भनेको यो कोठा, कोनो हेयादे भनेको यो कोठामा, तात्तेमो इ देसकारा है, यो इ देसकारा तात्तेमो इ देसकारा भनेको उभिन पाइन्छ अथवा उभिन पाइन्छ अथवा उभिन ठिक छ, अनि कारा देसकारा भनेको छ नि, त्यसैले सेन्सेनो भनेको शिक्षकको, हानासी भनेको कुरा, यो कि ओ योकु किते कुदासाई भनेको चाहिँ अब ओ पार्टिकल भयो हैन। अब योकु किते कुदासाई भनेको चाहिँ तेफम प्लस कुदासाई भने गर्नुहोस् भन्ने अर्थ हुन्छ। जस्तै किमासको किते भनेको किमास भनेको सुन्नु, किते भनेको अब किते कुदासाई भनेको सुन्नुहोस् भन्ने भयो। त्यही भएर ओ कियो ओ हानासी ओ योकु किते कुदासाई भनेको कुरा चाहिँ सुन्नुहोस् भन्ने भयो नि त, शिक्षकको कुरा सुन्नुहोस्। कोनो हेयादे यो कोठामा उभिनु ठिक छ अथवा उभिन पाइन्छ, त्यसैले शिक्षकको कुरा राम्ररी सुन्नुहोस् भन्ने अर्थ हुन्छ। अनि सुवारीमास भनेको बस्नु, सुवारीमास भनेको बस्नु। कोकोनी सुवात्ते वा इकेमासेन। अब यसमा फेरि वा इकेमासेन भनेको चाहिँ के हो त, कुनै चिज मनाइ गर्नु पर्यो भने वा इकेमासेन हैन, त्यही भएर मनाइ गर्यो वा इकेमासेन राखेर कोकोनी सुवात्ते वा इकेमासेन कारा हैन। यहाँ जस्तै के गर्नु पाइयो, यहाँ चाहिँ बस्न पाइँदैन, बस्न मनाइ छ हैन, त्यसैले कारा भने त्यसैले उसिरोनो हैन, उसिरोनो भनेको उसिरो भनेको पछाडि हैन, अनि उसिरोनो भनेको पछाडिको सिटमा, सेकी भनेको सिट, ओ चुकात्ते कुदासाई भने अब पछाडिको सिटमा चाहिँ के गर्नुहोस् त, प्रयोग गर्नुहोस् हैन, चुकात्ते कुदासाई हैन, अब पछाडिको सिट प्रयोग गर्नुहोस् भन्दाखेरि चुकात्ते कुदासाई। जस्तै कोकोनी सुवात्ते वा चोको कोकोनी सुवात्ते वा एके मासेन कारा उसिरोनो सेकी हो चुकात्ते कुदासाई भन्यो भने यहाँ बस्न पाइँदैन, यहाँ बस्न मनाइ छ, त्यसैले पछाडिको सिट प्रयोग गर्नुहोस्। अनि चुखाइ मास भनेको प्रयोग गर्नु, चुखाइ मास भनेको प्रयोग गर्नु। अब चुखाइ मासको हामीले अगाडि हामीले सेन्टेन्समा पनि चुखाते ते फर्म भने चुखाते भयो, चुखाते युज गरिसकेका छौँ। अब फेरि अर्को सेन्टेन्स हेरौँ। वाताशिवा माइनिची, म चाहिँ के हुन्छ त भन्दा हरेक दिन गाक्कौदे निहोङ्गो भनेको गाक्को भनेको विश्वविद्यालय के अरे विद्यालय हैन, गाक्को भनेको विद्यालय, विद्यालयमा चाहिँ के गर्छु निहोङ्गो हो जिस्यो हो, निहोङ्गो भनेको जापानिज भाषाको जापानिज भाषा हो हैन, जापानिज भाषाको जिस्यो भनेको डिक्सनरी, जस्तै जापानिज भाषाको डिक्सनरी चाहिँ ओ चुकात्ते कुदासाई भनेको के अरे ओ चुकात्ते इमास भनेको चाहिँ प्रयोग गर्दै आएको छु हैन। ते फर्म प्लस इमास भनेको फेरि कन्टिन्युस टेन्सलाई हो नि त हैन, गर्दै आएको अथवा विगतमा नि गर्थेँ अहिले पनि गर्दैछु, यो गर्दै गर्ने क्रम जारी छ भन्नु परेको छ नि त हैन। त्यही भएर हामीले चुकात्ते इमास भनेर प्रयोग गर्दैछु अथवा प्रयोग गर्छु भन्ने भयो। वाताशिवा माइनिची गाक्कौदेखि निहोङ्गो जिस्यो, निहोङ्गो न जिस्यो हो चुकाते इमास भनेको म हरेक दिन स्कुलमा जापानिज भाषा जापानिज शब्दकोश के गर्छु प्रयोग गर्छु भन्ने अर्थ हुन्छ। अनि ओकिमास भनेको राख्नु, ओकिमास भनेको राख्नु। अब कोकोनी खाबानु, अब यो ओकिमासको चाहिँ के हुन्छ भन्दाखेरि अब ते फर्म भनेको चाहिँ ते फर्ममा कन्भर्ट गर्दा ओइते हुन्छ है। अब हामीले अहिले के पढिरहेको छौँ भन्दाखेरि मनाइ छ भनेर पढ्दा अब भनेर पढिरहेको अघि हामीले अघि पनि पढाएको थियौँ। अब अर्को पनि सेन्टेन्समा हेर्नु, वा एकेमासेन भने नि गर्न मनाइ छ है, ओइते वा एकेमासेन होइन त। कोकोनी खाबान हो ओइते वा एकेमासेन होइन, राख्न किन राख्न मनाइ छ भनेर ओइते वा एकेमासेन भनेको राख्न मनाइ छ भने यहाँ चाहिँ झोला राख्न मनाइ छ अथवा यहाँ झोला राख्न पाइँदैन, त्यसैले भन्नु पर्यो भने कारा तानानो उएनी भने तानानो उएनी भनेको त्यसैले दराजको है, ताना भनेको दराज, नो भनेको दाना हो, दराजको हो, उएनी भनेको माथि चाहिँ ओइते कुदासाई है त। अब ओइते कुदासाई भनेको माथि चाहिँ के हो, दराजको माथि चाहिँ के गर्न सकिन्छ, राख्नुहोस्, राख्ने हो नि त। ओइते भनेको ओइते, अब ते फर्म प्लस कुदासाई आयो भने राख्ने काम गर्नुहोस् भयो। ओइते वा एकेमासन भनेको राख्न मनाइ छ होइन त। हो, अब यही तरिकाले हामीले अब कम्प्लिट सेन्टेन्स पढौँ। कोकोनी खाबान हो ओइते वा एकेमासेन कारा ताना नो उएनी ओइते कुदासाई भनेको यहाँ झोला राख्न मनाइ छ अथवा यहाँ झोला राख्न पाइँदैन, त्यसैले दराजको माथि राख्नुहोस्। अनि चुकुरी मास भनेको बनाउनु, चुकुरी मास भनेको बनाउनु, चुकुरी मास बनाउनु। अब आइएमसी वा आतारासी सोफुतो हो चुकुत्ते इमास है, चुकुत्ते इमास खारा है। अब चुकुरी मासको चाहिँ तेफम चुकुत्ते हुन्छ हैन। आइएमसी वा आतारासी सोफुतो हो चुकुत्ते इमास कारा। तोतेमो इसोगासी देश, तोतेमो इसोगासी देश भनेको अब यहाँ हेर्नुहोस्, आइएमसी वा आतारासी सोफुतो हैन, आइएमसी वा हैन, आइएमसी चाहिँ के हुन्छ, आइएमसी चाहिँ अब के गर्छ अरे, आतारासी भनेको नयाँ, सोफुतो भनेको सफ्टवेयर है। आइएमसी चाहिँ नयाँ सफ्टवेयर, ओ चुकाते, ओ चुकुत्ते भनेको के हो त, ओ चुकुत्ते इमास हैन। ते फर्म प्लस इमास भनेको गर्दै आएको कुरा, गर्दैछ भन्ने हुन्छ, कन्टिन्युस सेन्टेन्सलाई भनिन्छ नि हैन। जस्तै के हुन्छ, चुकुत्ते इमास भनेको बनाउनु हो नि, चुकुरी मासको ते फर्म चुकुत्ते भयो हैन। अब बनाउँदैछ त्यसैले तोत्तेमो इसोगासी देश हैन। तोत्तेमो भनेको के भयो त, इसोगासी देश भनेको व्यस्त छ, त्यसैले अलि व्यस्त छ हैन। अब धेरै व्यस्त छ अथवा अलि धेरै व्यस्त छ अनि अलि व्यस्त छ भन्नु पर्यो भने तोत्तेमो इसोगासी देश भन्न सकिन्छ। आइएमसी वा आतारासी सोफुतो चुकुत्ते इमास खारा तोत्तेमो इसोगासी देश, त्यसैले अलि व्यस्त छ भन्न खोजेको त हो नि हैन। आइएमसी चाहिँ नयाँ सफ्टवेयर बनाउँदैछ, त्यसैले अलि व्यस्त छ भन्न सकियो। अब उरीमास भनेको बेच्नु, उरीमास भनेको बेच्नु। कोरो मिसेदे वा कोनो मिसेदे वा हैन। यसलाई अब हामीले उरीमासको तेफम भनेको उत्ते हुन्छ है। अब यही उत्तेलाई हामीले सेन्टेन्समा प्रयोग गर्दैछौँ। कोनो मिसेदे वा फुकुओ उत्ते इमास गा है, फुकुवा के अरे फुकुओ उत्ते इमास गा कुचुवा उत्ते इमासेन है। अब के छ भने छ के अरे हुँदै छ तर छैन, अब छ तर छैन वाला भयो क्या, यस्तो सेन्टेन्सको प्याटर्न भयो। गा हैन। अब जस्तै यहाँ हेर्नु त, कोनो मिसेदे वा फुकुओ उत्ते इमास गा भने चाहिँ यो पसलमा लुगा बेचिन्छ हैन। जस्तै यो पसलमा लुगा बेचिन्छ, गा पार्टिकल लगाए, गाले चाहिँ तर भनेर जनाइदियो। गा कुचुवा उत्ते हिमासेन भनेको तर जुत्ता, कुचु भनेको जुत्ता, उत्ते हिमासेन भनेको बेचिँदैन है। उत्ते हिमास भनेको बेचिन्छ अथवा बेच्दै आएको छ भन्ने अर्थ हुन्थ्यो भने उत्ते हिमासेन भनेको चाहिँ अब के भयो, बेचिँदैन भन्ने अर्थ भयो। अब कोनो मिसेदे वा फुकुओ उत्ते हिमास गा हैन, यो पसलमा लुगा बेचिन्छ, गा भनेको तर, कुचुवा उत्ते हिमासेन के हुन्छ, जुत्ता चाहिँ बेचिँदैन है भन्ने अर्थ हुन्छ। अनि सिरिमास भनेको जान्नु, सिरिमास भनेको जान्नु। वातासिवा सोनो खाइसानो जुस्यौ हैन। अब जुस्यौ हो सिरिमासेन कारा हैन। सिरिमास भनेको जान्नु हो, अब सिरिमासेन भनेको नजान्ने, नजान्ने भयो हैन, नजान्ने भन्ने भयो नि त हैन। सिरिमास जान्नु, सिरिमासेन भनेको नजान्नु हैन त, नजान्ने भन्ने अर्थ भयो नि हैन। अब थाहा छैन भन्ने अर्थ हुन्छ हैन। अब जस्तै वातासिवा सोनो खाइसान हो हैन, म चाहिँ सोनो भनेको त्यो हैन, कोनो सोनो भने यो त्यो उ त्यो हो नि त हैन। जस्तै सोनो भनेको त्यो, वातासिवा सोनो खाइसान हो त्यो कम्पनीको जुस्यौ भनेको के हुन्छ, जुस्यौ भनेको ठेगाना नि त, जिउस्यौ भनेको ठेगाना। अनि ओ सिरिमासेन कारा भनेको मलाई चाहिँ त्यो कम्पनीको ठेगाना चाहिँ थाहा छैन, त्यस अब त्यसैले है, त्यसैले के हो त? आतोदे सिराबेमास। आतोदे सिराबेमास भनेको आतो भनेको पछि, आतोदे भनेको पछि हैन, सिराबेमास भनेको खोज्छु भन्ने भयो हैन। अब वाताशिवा सोनो खाइसानो जुस्यो ज्युसो हो श्रीमासेनकारा आतोदे सिराबेमास हैन। अब कस्तो छ भने मलाई चाहिँ त्यो कम्पनीको ठेगाना थाहा छैन, त्यसैले पछि चाहिँ खोज्छु, त्यसैले म पछि खोज्छु भन्ने अर्थ हुन्छ। अनि सुन्दैमास भनेको बसोबास गर्दैछु अथवा बसोबास गर्छु भन्नु पर्यो भने सुन्दैमास भनिन्छ है त। अब म बस्दै आएको छु भन्नु पर्यो भने बस्दै आएको कुरा चाहिँ जानकारी दिनको लागि हामी के गर्छौँ, सुन्दैमास भन्छौँ हैन। वाताशिवा ओसाकानी सुन्दैमास का हैन, म चाहिँ के गर्छु, ओसाका भन्ने सहरमा बस्दै आएको छु हैन। तर क्योतो दे बेन्क्यो गा भनेको तर, क्योतो भनेको चाहिँ के हो, क्योटो सहर भयो हैन, क्योतो सहर भयो। क्योतो दे बेन्क्यो सितैमास हैन, पढ्दै आएको छु, के त अध्ययन गर्दै आएको छु, कहाँ, क्योतो दे क्योटोमा चाहिँ के गर्छु, पढ्दै आएको छु। वाताशिवा ओसाकानी सुन्दैमास गा, म के गर्छु, ओसाकामा बस्दै आएको छु, तर क्योतो दे बेन्क्यो सितैमास भनेको क्योटोमा पढ्दै आएको छु अथवा पढ्छु भन्ने अर्थ हुन्छ। अनि केन्क्यु सिमास, केन्क्यु सिमास भनेको अनुसन्धान गर्नु, केन्क्यु सिमास भनेको अनुसन्धान गर्नु। वाताशिवा दाइगाकुदे माइनिची निहोङ्गो केन्क्यु सिते इमास। वाताशिवा दाइगाकुदे माइनिची निहोङ्गो केन्क्यु सिते इमास भनेको म विश्वविद्यालयमा हरेक दिन जापानिज भाषा जापानिज भाषा चाहिँ अनुसन्धान गर्छु हैन। अब केन्क्यु सिमास भनेको अनुसन्धान गर्नुहुन्छ। म चाहिँ दाइगाकु भनेको विश्वविद्यालय हैन, विश्वविद्यालयमा चाहिँ के गर्छु, माइनिची हरेक दिन निहोङ्गो भनेको जापानिज भाषा हैन, जापानिज भाषा चाहिँ के निहोङ्गो बेन के अरे केन्क्यु हो भनेको अनुसन्धान सिते, केन्क्यु सिते भनेको अनुसन्धान गर्दै आएको छु भन्ने भयो नि हैन। अब विश्वविद्यालयमा चाहिँ म हरेक दिन जापानिज भाषा अध्ययन गर्दै आएको छु, के अरे अनुसन्धान गर्दै आएको छु भन्ने अर्थ हुन्छ। अनि ओमैदास भनेको सम्झनु, ओमैदास भनेको सम्झनु। कोनो स्यासिन हो मिरुतो, कोनो स्यासिन ओ मिरुतो कोदोमोनो कोरो ओ ओमोदाइसिमास, ओमोइदासिमास भनेको यो फोटो हेर्दा हैन, कोनो स्यासिन ओ मिरुतो भनेको यो फोटो हेर्दा है, मिरुतो हेर्दा गर्दा भन्नु पर्यो नि, जस्तै हेर्दा भन्दा मिरुतो। कोदोमोनो कोरो, कोदोमोनो भनेको बच्चाको कोरो हो ओमोइदासीमास हैन, जस्तै बच्चा बाल्यकाल क्या, कोदोमोनो कोरो भनेको बाल्यकाल भन्ने हुन्छ हैन। जस्तै कोदोमोनो कोरो भनेको बाल्यकाल, ओमोइदासीमास भनेको सम्झिन्छु, ओमोइदासीमास भनेको सम्झिन्छु भन्दा कोनो स्यासिन ओ मिरुतो यो फोटो हेरेपछि अथवा यो फोटो हेर्दा मेरो बाल्यकाल सम्झिन्छु भनेर कोदोमोनो कोरो हो ओमोइदासीमास भन्न सकिन्छ। अनि सिर्यौ भनेको सामग्री, डाटा हैन, सामग्री भन्नु पर्यो भने सिर्यौ भयो। अब सिर्यौ भनेको सामग्री अथवा डाटा हुन्छ। कोनो सिर्यौ हो मिरात्तेमो हैन, कोनो सिर्यौ यो चाहिँ यो सामग्री, यो डाटा चाहिँ के हो, डाटा अथवा यो सामग्री चाहिँ ओ मोरात्ते भनेको के हुन्छ भन्दाखेरि मोराइमासलाई चाहिँ तेफम भन्यो नि त, मोराइमास भनेको त पाउनु हो नि त हैन, मोरात्तेलाई चाहिँ हामी के अरे त्यसको तेफम मोरात्ते भयो हैन। अब मोरात्तेमो इदेशका हैन पाउँछु हैन, जस्तै म यो सामग्री लिन पाउँछु भनेर सोधेको छ है। कोनो सिर्यौ हो मोरात्तेमो इदेशका, म यो सामान लिन पाउँछु। बेन्क्युनी चुखाइमा, म किन लिन चाहन्छु भने यो चाहिँ म यो पढाइमा प्रयोग गर्ने इच्छा छ, मलाई यो पढाइमा प्रयोग गर्ने विचार छ, त्यसैले यो सामग्री लिन पाउँछु भनेर सोध्नु पऱ्यो भने कोनो सिरियो हो मोरात्तेमो यी देशका बेन्क्यौनी चुखाइमास भनेको अध्ययन, मलाई यो पढ्न पढाइमा प्रयोग गर्न चाहन्छु, मलाई यो पढाइमा प्रयोग, म यो पढाइमा प्रयोग गर्छु भन्ने अर्थ भयो। अनि खाता रोगु भनेको क्याटलग, खाता रोगु भनेको क्याटलग। अनि कोनो खाता रोगु हो मितेमो यी देशका, कोनो खाता रोगु हो मितेमो यी देशका, यो क्याटलग हेर्न पाइन्छ होइन त। मिते भनेको मिमास, मिमासको मिते भयो होइन। अब मितेमो त्यो फर्मलाई मिते, मितेमो यी देशका होइन हेर्न पाइन्छ होइन त भनेको त हो नि होइन। अथवा मलाई यो क्याटलग हेर्न पाइन्छ, म यो क्याटलग हेर्न सक्छु। सेहिन हो एराबिताई देश भने के भन्दा सेहिन हो एराबिताई देश भनेको म चाहिँ के गर्छु, सेहिन भनेको चाहिँ म यो चाहिँ के गर्न चाहन्छु भन्दाखेरि छान्न चाहन्छु क्या, यो उत्पादन चाहिँ म छान्न चाहन्छु भन्नु पऱ्यो भने सेहिन हो एराबिताई देश, उत्पादन प्रोडक्ट छान्न चाहन्छु भन्ने अर्थ हुन्छ। अनि जिकोकु हेउ, जिकोकु हेउ भनेको चाहिँ समय तालिका, जिकोकु हेउ भनेको समय तालिका। कोनो जिकोकु हेउ हो सित्तैमासका, कोनो जिकोकु हेउ हो सित्तैमासका भनेको तपाईँ यो समय तालिका थाहा, तपाईँलाई यो समय तालिका थाहा छ भनेर सोधेको हो। सोध्नको लागि चाहिँ हामी कोनो जिकोकु हेउ हो सित्तैमासका, तपाईँलाई यो समय तालिका थाहा छ। देन्स्यानो जिखान देश भनेको यो रेलको समय हो, यो चाहिँ समय तालिका थाहा छ, यो चाहिँ रेलको समय हो नि भनेर भन्नुपर्दा कोनो जिकोको हेउ हो सित्तैमासका देन्स्यानो जिखान देश भनेर हामी भन्न सक्छौँ। अनि फुकु भनेको लुगा, फुकु भनेको लुगा। कोनो मिसेदे फुकु हो उत्तेइमासगा यासुकुत्ते मो इ देश हैन। यो पसलमा चाहिँ लुगा चाहिँ के हुन्छ उत्तेइमासका भनेको यो पसलमा चाहिँ लुगा के हुन्छ भन्दा बेचिन्छ उत्तेइमास हैन। अब उत्तेइमासगा हैन बेचिन्छ र यासुकुत्ते मो इ देश हैन। अब तिनीहरू सस्तो छन् हैन, सस्तो भए के अरे तिनीहरू सस्तो भए पनि राम्रो छ क्या, ठिक छ भन्नु। जस्तै त्यो पसलमा सामान राम्रो छ, के अरे त्यो पसलमा चाहिँ लुगा बेचिन्छ, ती लुगाहरू सस्ता छन् र त्यो सस्तो भए पनि राम्रो छ क्या, सस्तो भए पनि राम्रो छ भन्नु खोजेको होइन। जस्तै कोनो मिसेदे फुको उत्तेइमासगा यासुकुत्ते मो इ देश, यो पसलमा लुगा बेचिन्छ र तिनीहरू सस्तो भए पनि राम्रो छ भन्नु खोजेको, त्यो सस्तो पनि छ र राम्रो पनि छ, र राम्रो भए झन् राम्रो, राम्रो के अरे सस्तो भए पनि राम्रो छ भन्ने अर्थ भयो। अनि सेहिन भनेको उत्पादन, प्रोडक्ट भन्नु पऱ्यो भने सेहिन, कोनो सेहिन वा आन्जेन देश कारा होइन, कोनो सेहिन वा आन्जेन देश कारा, यो उत्पादन चाहिँ के छ अरे सुरक्षित छ, त्यसैले होइन चुकातेमो यी देश भनेको प्रयोग गर्न मिल्छ, ठिक छ, प्रयोग गर्नु राम्रो छ, ठिकै छ भन्ने अर्थ हुन्छ। कोनो सेहिन वा आन्जेन देश कारा चुकातेमो यी देश, यो उत्पादन सुरक्षित छ त्यसैले प्रयोग गर्न पाइन्छ। अनि सोफुतो भनेको सफ्टवेयर, सोफुतो भनेको सफ्टवेयर, कोनो सोफुतो हो चुकातेवा इकेमासेन कारा होइन, चुकातेवा इकेमासेन कारा भनेको प्रयोग गर्न मनाइ के अरे मनाइ छ, प्रयोग गर्न पाइँदैन, यो सफ्टवेयर चाहिँ प्रयोग गर्न पाइँदैन। त्यसैले बेचुनो मोनो हो एराबिमास भनेको बेचुनो मोनो हो एराबिमास भनेको त्यसैले अर्को कुरा चाहिँ छान्छु भन्ने हुन्छ है। एराबिमास भनेको छान्छु हुन्छ होइन, त्यही भएर बेचुनो अर्को, बेचुनो भनेको अर्को कुरा चाहिँ हामी के गर्छु छान्छु, अर्को चाहिँ छान्छु, अर्को सफ्टवेयर चाहिँ छान्छु भन्ने अर्थ भयो। अनि सेनमोन भनेको विशेषज्ञता, विषय भन्यो भने सेनमोन हुन्छ। वातासिनो सेनमोन वा निहोङ्गो देशका एगा मो बेन्क्यौ सितैमा होइन। वातासी वा नो भनेको जस्तै सेनमोन भनेको विषय, विशेषज्ञता भन्ने भयो, त्यही भएर फ्याकल्टी, जस्तै फ्याकल्टी भने जस्तै हो होइन। अब सेनमोन होइन विषय भने अब वातासिनो सेनमोन वा निहोङ्गो होइन, मेरो फ्याकल्टी अथवा मेरो विषय चाहिँ के हो त भन्दा जापानिज भाषा हो। तर एगा मो बेन्क्यौ सितैमास भनेको अङ्ग्रेजी भाषा पनि अध्ययन गर्दैछु भन्ने अर्थ हुन्छ। अनि हा इस्या, हा इस्या भनेको दाँतको डाक्टर अथवा दन्त चिकित्सक, डेन्टिस्ट भन्नु पर्यो भने हा इस्या भन्ने आसिता हा इस्या नि इत्तेमो इ देशका हैन, भोलि दन्त चिकित्सक कहाँ जानु पाउँछु। जस्तो यहाँ मैले चाहिँ यो प्रोनाउन्सिएसनमा लेख्दाखेरि गा लेखेको छु है। अब मैले गा नभएर खासमा यो का हुन्छ सोधेको है, खासमा का लास्टमा का छ, यो गा भन्नु, गा हुनुलाई त माथि तेन तेन लगाउनु पर्छ, यसमा तेन तेन छैन, त्यही भएर यो का नै हो। आसिता हा इस्यानी इत्यमो इ देशका हैन, म भोलि दन्त चिकित्सक कहाँ जान पाउँछु हैन। अनि कमा हा गा इताइ देश हैन, हा भनेको दाँत, गा भनेको अब पार्टिकल भयो, इताइ देश दाँत चाहिँ के भएछ, दुखिरहेको छ हैन, अथवा चाहिँ दाँत दुखेको छ अथवा दाँत दुखेको हुनाले हैन मलाई चाहिँ दन्त चिकित्सकमा जान पाउँछु म भनेर सोधेको हो। आसिता हा इस्यानी इत्यमो देशका हैन, हा ता हा गा इताइ देश भनेको दाँत चाहिँ दुखिरहेको छ भन्न सकिन्छ। अनि तोकोया भनेको नाई हैन, यो कपाल काट्नेलाई नाई भनिन्छ, तोकोया। अब क्यौवा तोकोया दे खामी हो कित्ते वा इकेमासेन, कित्ते वा इकेमासेन भनेको काट्न पाइँदैन, नपाइने, निषेध छ। क्यौवा आज, तोकोया नाई हैन सैलुन हैन, जस्तै नाई दे हैन सैलुनमा खामी हो भनेको कपाल, खामी हो कित्ते वा इकेमासेन भनेको कपाल काट्न मनाइ छ, त्यसैले आसिता इकिमास भोलि आउँ के अरे भोलि के हुन्छ, भोलि आउँ के अरे इकिमास भनेको जान्छु हैन। आज के अरे सैलुनमा कपाल काट्न पाइँदैन, त्यसैले भोलि जान्छु। अनि पुरै गाइदो, पुरै गाइदो भनेको टिकट एजेन्सी, पुरै गाइदो भनेको टिकट एजेन्सी, पुरै गाइदो भनेको टिकट एजेन्सी, पुरै गाइदो दे चिकेत्तो हो खाते मो, चिकेत्तो भनेको टिकट है, चिकेत्तो भनेको टिकट हो, चिकेत्तो हो खाते भनेको के हुन्छ, किन्ने काम भयो हैन, हैन खाइमासको के खाते फर्म खाते भयो हैन। अब पुरै गाइदो दे चिकेत्तो हो खाते मो इ देशका हैन, जस्तै म टिकट एजेन्सीमा टिकट किन्न पाउँछु हैन, पुरै गाइदो दे चिकेत्तो हो खाते मो इ देशका भनेर म टिकट एजेन्सीमा टिकट किन्न पाउँछु। एगा हो मिताई देश भनेको फिल्म हेर्ने इच्छा छ, फिल्म हेर्ने इच्छा छ, त्यही भएर म चाहिँ टिकट एजेन्सीमा टिकट किन्न पाउँछु भनेर सोधियो। अनि दोकुसिन भनेको अविवाहित, दोकुसिन भनेको अविवाहित, खारेवा दोकुसिन देशकारा, खारेवा दोकुसिन देशकारा हितोरिदे हैन, खारेवा दोकुसिन देशकारा भनेको ऊ चाहिँ अविवाहित छ त्यसैले भन्नु पर्यो हो हैन, त्यसैले हितोरिदे भनेको एक्लै चाहिँ के भन्छ टोक्यो हुने भनेको टोक्योमा चाहिँ के गर्दैछ, टोक्योमा चाहिँ के गर्दैछ, यी सुन्दैमा भनेको बस्दैछ हैन, टोक्योमा बस्दैछ, टोक्योमा बस्दै एक्लै बस्दै आएको छ हैन, एक्लै टोक्योमा बस्दैछ भन्ने अर्थ भयो। खारेवा दोकुसिन देशकारा ऊ अविवाहित छ त्यसैले हितोरिदे टोक्योनी एक्लै टोक्योमा चाहिँ सुन्दैमा भनेको बस्दैछ भन्ने अर्थ हुन्छ। अनि तोकुनी भनेको विशेष गरी, तोकुनी भनेको विशेष गरी। अब कोनो माची दे वा तोकुनी हैन, कोनो माची दे वा तोकुनी रामेन हो ताबे ते वा इकेमासेन हैन, वा इकेमासेन, ताबे ते वा इकेमासेन भनेको खान पाइँदैन अथवा खान निषेध छ भन्ने भयो हैन। कोनो माची दे यो सहरमा हैन, यो सहरमा चाहिँ तोकुनी रामेन हो ताबेते भनेको विशेष गरी रामेन खान पाइँदैन भन्न खोजियो हैन त। अनि गोखाजु जस्तै अब यसमा गोखाजोकु, गोखाजोकु भनेको तपाईँको परिवार हैन। तपाईँको परिवारलाई चाहिँ हामी के भन्छौँ? परिवार भन्दाखेरि खाजोकु भयो भने गोखाजोकु भनेको चाहिँ तपाईँको परिवार भन्ने भयो हैन। गोखाजोकु वा ओसाकानी सुन्दैमासका हैन, सुन्दैमासका गोर्यौसिन वा किमासेन। गोर्यौसिन भनेको फेरि तपाईँको आमा बुवा भयो हैन त। तपाईँको आमा बुवा तपाईँको अब प्यारेन्ट्स नै भयो हैन। अब तपाईँको प्यारेन्ट्स भन्ने अर्थ हुन्छ। अब गोखाजुकुवा ओसाकानी सुन्दैमास भनेको तपाईँको परिवार ओसाकामा बस्दै बस्दै आउनु भएको छ, तर गा भनेको तर गोर्यौसिन वा किमासेन, तर ओसाकामा बस्दै आउनु भए तापनि हैन, तर के भयो त, भए तापनि आमा बुवा चाहिँ आउनु भएन हैन, आउनुहुन्न भन्ने अर्थ हुन्छ है त। गोखाजोकुवा ओसाकानी सुन्दैमासका गोर्यौसिन वा किमासेन भनेको तपाईँको परिवार ओसाकामा बस्दै हुनुहुन्छ तर आमा बुवा आउनुहुन्न हैन। जस्तै परिवार बस्नुहुन्छ तर आमा बुवा चाहिँ आउनुहुन्न भन्ने भयो। अनि इरास्याइमास भनेको हुनु, सम्मान सूचकलाई चाहिँ हामी इरास्याइमास हैन, हुनु, एकदम सम्मान गरेर चाहिँ हुनु भन्ने अर्थ जनाउनलाई हामी इरास्याइमास। सेन्सेवा इमा गाक्कौनी, इमा भनेको अहिले, गाक्कौनी विद्यालय नि इरास्याइमास कारा। अब यो सम्मान गरेर चाहिँ अहिले शिक्षक चाहिँ कहाँ हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ अरे भन्दा विद्यालयमा स्कुलमा हुनुहुन्छ। त्यसैले कारा आ भने त्यसैले आतोदे आइमास पछि आउनुहोस् होइन त, के अरे पछि आउँछु, आउनुहोस् भने आउँछु। आइमास भनेको खासमा आइमास भनेको किमास भनेको आउनुहुन्छ, आइमास भनेको फेरि भेट्नुहुन्छ है। जस्तै आतोदे आइमास भनेको पछि भेट्छु भन्ने भयो क्या, त्यसैले पछि भेट्छु। अनि कौकौ भनेको उच्च विद्यालय भयो, कौकौ भनेको उच्च विद्यालय हामी कौकौ भन्छौँ। वातासिवा इमा हामी चाहिँ अहिले कौकौ दे भनेको उच्च विद्यालयमा चाहिँ के गर्छ, बेन्क्यौ सिते पढ्दै आएका छौँ। बेन्क्यौ सिते इमास भनेको पढ्दै आएका छौँ, पढ्दैछौँ। तर दाइगाकुनी इकिताई देश, तर विश्वविद्यालयमा इकिताई देश भनेको जान चाहन्छौँ। तल अलिकति अड्केछ, अलिकति छुटेछ। इकिताई देश भनेको जान चाहन्छौँ, विश्वविद्यालयमा जान चाहन्छौँ हैन। इकिमासको चाहिँ ताइफम इकिताई भयो, हामी विश्वविद्यालयमा जान चाहन्छौँ भन्ने।